नमस्कार, एभिन्युज खबरको ब्रान्ड सो हो एभिन्युज एट बजार। ब्रान्ड निर्माता, विक्रेता र ब्रान्डसँग सम्बन्धित सम्पूर्ण जानकारी हो एभिन्युज एट बजार। बजार चहल पहलदेखि बजार विश्लेषणसम्म सुरु गरौँ आजको बजार खबर। दर्शकवृन्द, हामी टिभीएसको सोरुम नक्सालमा आइपुगेका छौँ र यति बेला टिभीएसको स्कुटर एनटर्क र टिभीएसको RR 310 bike Nepali बजारमा आइपुगेको छ। यहाँहरूलाई हामी त्यही बाइक र स्कुटरको बारेमा जानकारी दिँदैछौँ।
आज चाहिँ हामी यो हाम्रो नयाँ लन्च भएको स्कुटर TVS Ntorq 125 को बारेमा चाहिँ एउटा सिम्पल डिस्क्रिप्सन चाहिँ दिन गइरहेको छु म। सो लाइक यो चाहिँ हाम्रो फर्स्ट स्कुटर हो जुन चाहिँ हाम्रो फर्स्ट टेक्नोलोजी ब्लुटुथ कनेक्टिभिटी भएको चाहिँ हाम्रो पहिलो स्कुटर हो, जसमा चाहिँ तपाईँले X connect and Bluetooth connectivity भेटाउन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो 125 सीसीमा चाहिँ तपाईँको 3 भल्भ CVTI इन्जिनबाट चाहिँ इन्जिनियरहरूबाट चाहिँ इन्जिन भएको चाहिँ हाम्रो स्कुटर हो यो। यसमा चाहिँ तपाईँले पाउनुहुन्छ फर्स्टमा चाहिँ हाम्रो यो अगाडिको हेडल्याम्पको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो ब्याटमोबिल बाट चाहिँ तपाईँको इन्सपायर्ड हेडल्याम्प हो। ब्याटमोबिल विथ DRL भन्छ त्यसलाई, डे रनिङ लाइट पनि भएको एउटा स्कुटर हो, जसमा तपाईँले अगाडिको तपाईँको अब टायरको कुरा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो रोटोपेडल डिस्क प्याड भन्छ यसलाई, 220 mm को रोटोपेडल डिस्क प्याड हो। यो चाहिँ हेर्दा पनि राम्रो र तपाईँको डिस्कको प्लेटलाई पनि तपाईँको हिट नहुने गरी चाहिँ बनिएको एउटा रोटोपेडल डिस्क प्याड हो। टायर हेर्न सक्नुहुन्छ, टायर पनि तपाईँको मोटो मोटो टायर छ, जसले गर्दा चाहिँ तपाईँलाई रोड ग्रिप भन्छ यसलाई, हाम्रो रोड ग्रिपबाट पनि तपाईँले पाउनुहुन्छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लोगोमा तपाईँको स्मार्ट एक्स कनेक्ट भनेको छ। यो भनेको चाहिँ तपाईँको बाइकमा पनि नभएको फिचर, जुन चाहिँ तपाईँको नेपालमा फर्स्ट स्कुटर हो जसमा चाहिँ तपाईँको यस्तो टेक्नोलोजी आएको छ, जसबाट चाहिँ तपाईँले गुड्दा गुड्दै पनि तपाईँले राइड गरिराख्दा पनि तपाईँको चाहिँ साथीभाइहरू बिच कनेक्ट हुन सक्नुहुन्छ र तपाईँको फोन कलहरू रिसिभ गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको अगाडिको यो मिटर कन्सोलमा पनि देख्न सक्नुहुन्छ। र हाम्रो यो एन्टोर्क स्कुटरले चाहिँ तपाईँको 2018मा बेस्ट एक्स अटो अवार्ड पनि जितिसकेको छ अलरेडी। र हामी चाहिँ यो स्कुटरमा चाहिँ 1 लाख सेटिस्फाइड कस्टमरहरूसँग चाहिँ हामी सेलिब्रेट गर्दैछौँ। र तपाईँले हेर्न सक्नुहुन्छ यो फ्युल एम्टी भन्नेमा चाहिँ तपाईँको एउटा मेसेज आउन सक्छ, इन्कमिङ कलहरू आयो भने इन्कमिङ कल आउँछ, तपाईँको फ्युल इन्डिकेटर छ, तपाईँको इन्जिनको टेम्परेचर पनि देखाउँछ, तपाईँको क्लकहरू पनि देखाइदिएको छ। र यसलाई चाहिँ तपाईँले ब्लुटुथबाट चाहिँ तपाईँको फोनमा एउटा एन्टोर्क एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईँले चाहिँ त्यो एप्लिकेसनबाट तपाईँको यो हाम्रो जुन मिटर कन्सोल, यसलाई हामी मिटर कन्सोल पनि भन्दैनौँ, हामी यसलाई एउटा अनबोर्ड रेसिङ कम्प्युटर पनि भन्छौँ। यो एउटा कम्प्युटर जस्तै चल्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यसलाई चाहिँ हामी अनबोर्ड रेस कम्प्युटर पनि भन्छौँ। सो यसमा चाहिँ तपाईँले कनेक्ट गरेर तपाईँको नेभिगेसनहरू पनि गर्न सक्नुहुन्छ। कुनै ठाउँमा जानुपर्छ भने तपाईँले तपाईँको फोनबाट होइन म यो ठाउँमा जाँदैछु भनेर एउटा कनेक्ट गर्नुभयो। सपोज यहाँबाट तपाईँ जावलाखेल जाँदै हुनुहुन्छ भने जावलाखेलमा कनेक्ट गर्नुभयो भने तपाईँलाई कुन बाटो लग्नुपर्छ तपाईँको यो मिटरले तपाईँलाई अटोमेटिकली एकदम इजी वेमा र कन्भिनियन्ट वेमा तपाईँलाई लेफ्ट जानु बेला लेफ्ट भन्छ, राइट जाने बेलामा तपाईँको राइट भनिदिन्छ। र यो सबै राखिदिएको छ। र तपाईँको सबैभन्दा मेन कुरा भनेको तपाईँको स्कुटरको एउटा सेफ्टी पनि हो, जुन चाहिँ तपाईँको यो एप्लिकेसनमा चाहिँ एउटा लास्ट पार्क लोकेसन भन्ने एउटा एप पनि, एउटा फिचर्स पनि छ, जसमा चाहिँ तपाईँले लास्ट पार्क लोकेसन तपाईँको स्कुटर कता लोकेट भएको छ भनेर तपाईँले तपाईँको मोबाइलमा GPS use गरेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँको इको लाइट पनि दिएको छ, तपाईँको माइलेजको हिसाबमा तपाईँको 47 किलोमिटर पर लिटरको तपाईँको माइलेज छ हाम्रो स्कुटरमा। तपाईँको किल स्विच पनि दिएको छ। र हामीसँग यो स्कुटर चाहिँ दुईवटा क्याटेगोरीमा एभाइलेबल छ, एउटा डिस्क ब्रेकमा, एउटा ड्रम ब्रेकमा। तपाईँले यो किल स्विच चाहिँ तपाईँको ड्रम ब्रेकमा पाउनुहुन्न। र हाम्रो यो डिस्क ब्रेकको तपाईँको रेट अहिलेको छ भनेको हाम्रो 2,24,900 छ। र तपाईँको ड्रमको तपाईँले कुरा गर्दाखेरि चाहिँ 2,14,900 छ। र तपाईँको अगाडिको तपाईँको हाम्रो जुन ड्राइभ हाम्रो जुन राइडरले चाहिँ तपाईँको चलाउन खोज्दाखेरि तपाईँको जति यो स्पेस छ, यो स्पेसमा तपाईँलाई एकदम कम्फर्टेबल स्पेस राखिदिएको छ। तपाईँको ब्यागको लागि यहाँ राखिदिएको छ, तपाईँको ब्याग झुन्डाउनको लागि पनि राखिदिएको छ। र तपाईँले यो सिटको कुरा गर्दाखेरि डबल लोडमा एकदम कम्फर्टेबल हुने गरी तपाईँको यो सिट चाहिँ डिजाइन गरिएको छ, जसबाट चाहिँ तपाईँको अगाडि तपाईँको एर्गोनोमिक्स पोस्चरहरू पनि तपाईँको यसैबाट हुन्छ। र तपाईँलाई सबैभन्दा सजिलो भनेको हाम्रो एक्सटर्नल फ्युल क्याप, जुन चाहिँ तपाईँले सिट खोलेर तपाईँको पेट्रोल पम्पहरूमा गएर तपाईँले जब तेलहरू राख्नुहुन्छ त्यसलाई तपाईँलाई एकदम अनकम्फर्टेबल हुन्छ, त्यही कारणले तपाईँलाई बाहिर नै राखिदिएको छ। तपाईँको इन्जिनको कुरा गर्दा 3 भल्भ इन्जिन हो, जुन चाहिँ तपाईँको कुनै पनि स्कुटर छैन अहिले तपाईँको नेपालको मार्केटमा। तपाईँको 2 भल्भ इन्जिनबाट बनिएको छ र हाम्रो यो फर्स्ट 3 भल्भ इन्जिन स्कुटर हो, जुन चाहिँ तपाईँको 125 सीसीमा चाहिँ छ। तपाईँको पावरको कुरा गर्दाखेरि यसको टप स्पिड तपाईँको 95 किलोमिटर पर आवरको छ, जसबाट चाहिँ तपाईँको भाइब्रेसन इस्युहरू पनि हुँदैन। टप स्पिडको कुरा त 0देखि तपाईँको 60 किलोमिटर पुग्ने बेलासम्म पनि तपाईँको 9 सेकेन्डमा पुग्छ। हेर्दाखेरि राम्रो, चलाउँदाखेरि कन्भिनियन्ट र तपाईँलाई सबैभन्दा मेन भनेको तपाईँलाई चाहिँ एउटा जतिजना पनि हाम्रो टेक स्याभीहरू हुनुहुन्छ, जसले चाहिँ टेक्नोलोजीबाट चाहिँ अपग्रेड हुन चाहनुहुन्छ र यो स्कुटर तपाईँहरूको लागि चाहिँ एकदम बेस्ट हुनेछ। यो तपाईँको 22 लिटर्सको तपाईँको स्टोरेज हो, अरू स्कुटरमा तपाईँको 20देखि 21 लिटरसम्म हुन्छ। र तपाईँको यो युएसबी पोर्ट, यदि इन केस अफ इमर्जेन्सी तपाईँको मोबाइल चार्ज गर्नु परेको स्थिति छ भने तपाईँले यो युज गर्न सक्नुहुन्छ र तपाईँको मोबाइल चार्ज गर्न सक्नुहुन्छ। र टिभीएसले सबैभन्दा राम्रो भनेको हाम्रो कस्टमरलाई के दिएको छ भने अरू कम्पनीहरूले यदि तपाईँलाई 2 वर्ष अथवा 3 वर्षको वारेन्टी ग्यारेन्टी दिन्छ भने हाम्रो टिभीएसले तपाईँलाई चाहिँ 5 इयर्सको चाहिँ तपाईँको वारेन्टी दिएको छ, जसमा चाहिँ तपाईँको यो स्कुटरमा चाहिँ तपाईँको 60,000 किलोमिटर्स तपाईँको गुड्दाखेरि पनि तपाईँको इन्जिनको तपाईँको वारेन्टी दिएको छ। त्यो भनेको तपाईँको लागि एकदम राम्रो हो। बाइक क्याटेगोरीको कुरा गर्दाखेरि चाहिँ हाम्रो भर्खरै नाडा अटो सोमा लन्च भएको बाइक अपाचे 310 RR भर्खरै यो नाडा अटो सोमा लन्च भएको थियो। र त्यही बाइकको तपाईँको रिभ्यूको कुरा गर्दाखेरि चाहिँ तपाईँको अगाडिको फ्रेमको कुरा गर्दाखेरि चाहिँ तपाईँको फर्स्टमा तपाईँले अगाडि देख्दै हुनुहुन्छ तपाईँको बाई एलइडी हेडल्याम्प प्रोजेक्टर छ तपाईँको, जुन चाहिँ हाम्रो ट्विन दुइटै हेडलाइट चाहिँ बल्छ, जुन अरू बाइकमा चाहिँ तपाईँको सिङ्गल हेडल्याम्प चाहिँ बल्छ होइन अटो लाइटमा, जसले गर्दा तपाईँलाई भिजिबिलिटी, रोड भिजिबिलिटी चाहिँ तपाईँको एकदम हाई हुन्छ। अब अगाडिको तपाईँको टायरको कुरा गर्दाखेरि तपाईँको हाम्रो मिसेलिनको टायर युज भएको छ र जुन चाहिँ तपाईँको प्लेनहरूमा युज हुने टायर, जुन जसले गर्दा चाहिँ तपाईँको रोडको ग्रिपदेखि लिएर सबै तपाईँलाई स्टेबिलिटी, मनुभरेबिलिटीलाई गर्नलाई चाहिँ तपाईँको इजी हुन्छ। तपाईँको डिस्क ब्रेकको कुरा गर्दाखेरि हाम्रो रोटोपेडल डिस्क ब्रेक युज भएको छ, प्लस तपाईँको एबिएस अप्सन पनि छ, dual channel ABS, anti lock braking system. यो डिस्क ब्रेकको तपाईँको साइज चाहिँ हाम्रो 300 mm छ। यो यसले गर्दा चाहिँ तपाईँको सेफ्टी भनेको तपाईँको बाइकको सबैभन्दा फर्स्ट प्रायोरिटी हुन्छ। सेफ्टी सबैभन्दा चाहिने भनेको यो यस्तो बाइकमा हो र यो यसलाई हामी बाइक भन्दैनौँ, हामी यसलाई रेसिङ मसिनको एउटा नेम दिएको छौँ यो बाइकलाई। अब तपाईँले अगाडिको कुरा गर्दा तपाईँको लो ड्र्याग मिरर हेर्दै हुनुहुन्छ। लो ड्र्याग मिरर भनेको तपाईँको एडजस्टेबल छ, जुन चाहिँ तपाईँको रेस थिम, तपाईँ रेसिङ गर्दाखेरि चाहिँ तपाईँको फास्ट जाने बेलामा चाहिँ तपाईँको यो लो ड्र्याग मिररलाई तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। अनि तपाईँको अब यहाँ ट्रिपल क्ल्याम्प ह्यान्डल बार देख्दै हुनुहुन्छ, जुन चाहिँ तपाईँको एकदम लो वेटमा बनेको छ, जसले गर्दा तपाईँको बाइकको स्टेबिलिटी टर्निङहरूमा चाहिँ एकदम इजी हुन्छ। तपाईँको यहाँ रेस स्पेक्स भनेर देखिरहेको छ। रेस स्पेक्स भनेको यो तपाईँको ट्रेलिस फ्रेम हो, जुन चाहिँ तपाईँको स्प्लिट चेसिसमा चाहिँ तपाईँको युज भएको छ। यो रेस स्पेक्सले यो तपाईँको जति पनि यो एउटा ब्रान्ड नेम हो होइन, तपाईँको यो स्प्लिट जुन चेसिस देखिराख्नु भएको छ यसले चाहिँ तपाईँलाई स्टेबिलिटी बाइकको जब तपाईँ टर्नहरू गर्नुहुन्छ त्यसमा युज हुन्छ। तपाईँले स्ट्यान्डको कुरा गर्दै हाम्रो स्ट्यान्डमा पनि तपाईँको एउटा इन्टेलिजेन्ट अलार्म राखिदिएको छ, जुन चाहिँ स्ट्यान्ड जबसम्म तपाईँको उठ्दैन तबसम्म तपाईँको गाडी अगाडि बढ्दैन, जुन चाहिँ तपाईँको सेफ्टीको लागि कोही कोही मान्छेले तपाईँको स्ट्यान्ड चाहिँ उठाउन बिर्सिन्छ, त्यही भएर तपाईँको सेफ्टीको लागि चाहिँ तपाईँको सेन्सर राखिदिएको छ। अब तपाईँले सिटको कुरा गर्दाखेरि हाम्रो यो स्प्लिट सिट छ, जसमा चाहिँ तपाईँको एफआइपी टेक्नोलोजी युज भएको छ। एफआइपी टेक्नोलोजी भनेको फोम इन प्लेस, हाम्रो पिलियन राइडरको लागि चाहिँ तपाईँको पछाडि बस्दाखेरि तपाईँको सर्ट ड्युरेसनको लागि होस् अथवा लङ ड्युरेसनको लागि होस्, तपाईँको लङ डिस्टेन्स ट्राभल गर्दा पनि तपाईँको ढाड नदुख्ने अथवा तपाईँको चिप्लेर चाहिँ तपाईँको अगाडि नआउनको लागि चाहिँ तपाईँको FIP technology use भएको छ। अनि तपाईँको टायरहरू देखिराख्नु भएको छ, जुन चाहिँ तपाईँको पछाडिको 240 mm use disc brake use भएको छ। हाम्रो सस्पेन्सनको कुरा गर्दाखेरि तपाईँको अगाडिको फ्रन्ट सस्पेन्सन तपाईँको KYB कायाबा सस्पेन्सन, जुन चाहिँ तपाईँको जापानिज टेक्नोलोजीबाट बनेको हो, जुन चाहिँ तपाईँको मोटोजिपीको रेसहरूमा पनि युज हुने बाइकहरूमा चाहिँ तपाईँको यो KYB suspension use हुन्छ। अब तपाईँको मिटर कन्सोलको कुरा गर्दाखेरि हाम्रो चाहिँ यो अनबोर्ड रेस कम्प्युटर भन्छौँ हामी यसलाई, जसमा चाहिँ तपाईँको म्याक्सिमम् फिचर्स एउटै मिटर कन्सोलमा चाहिँ दिएको छ, जसमा चाहिँ तपाईँको हजार्ड ल्याम्पहरू, तपाईँको हाई स्पिड रेस अप्सन दिएको छ, तपाईँको ल्याप टाइमर दिएको छ, तपाईँको फ्युल इन्डिकेटर, तपाईँको सबै कुराहरू दिएको छ। र तपाईँको अब आउँछ पावरको कुरा। पावरमा चाहिँ तपाईँको इन्जिनमा चाहिँ तपाईँको हाम्रो अरूभन्दा फरक खालको जुन चाहिँ हाम्रो रिभर्स इन्क्लाइन्ड इन्जिन भन्छ, unique reverse inclined DOSC engine. DOSC भनेको डबल ओभरहेड क्यामसाफ्ट युज गरेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको ग्रेट रेस्पोन्स पनि दिन्छ गाडीले र लो मेन्टेनेन्स अनि 10% बेटर चाहिँ पावर तपाईँको अरू फरवर्ड इन्क्लाइन्ड इन्जिनभन्दा दिन्छ। तपाईँको यो गाडीको पावरको कुरा गर्दाखेरि तपाईँको 34 PS at 9700 RPM छ र टर्कको कुरा गर्दा 27.3 NM at 7700 RPM use गरेको छ। यसमा चाहिँ तपाईँको कुलेन्ट सिस्टमको लागि चाहिँ तपाईँको liquid cooled and oil coolant technology पनि युज भएको छ, जसले गर्दा चाहिँ तपाईँको इन्जिन चिस्याउनेदेखि लिएर सबै काम एकदम इजिली हुन्छ। सबैभन्दा मेन कुरा भनेको तपाईँको यो रेसिङ थिममा आउँदाखेरि चाहिँ तपाईँको एरोडाइनामिक्स चाहिँ एकदम राम्रो युज हुनुपर्नेछ, जुन चाहिँ तपाईँको एडभान्स्ड एरोडाइनामिक्स 35 इयर्स अफ तपाईँको एक्सपिरियन्सलाई चाहिँ तपाईँको एडभान्स्ड एरोडाइनामिक्स भनेर चाहिँ तपाईँको युज गरेको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको टप स्पिड 170 किलोमिटर पर आवरसम्मको टप स्पिड पनि तपाईँले यो बाइकमा इजिली लिन सक्नुहुन्छ without any vibration of the bike. यो हाम्रो अपाचे RR 310 को तपाईँको कर्ब वेट भनेको 169.5 kg छ। नेक्स्ट जेनेरेसन टेक्नोलोजी युज भएको बाइक तपाईँले चाहिँ इजिली तपाईँको हाम्रो कुनै पनि आउटलेटमा चाहिँ आएर यसलाई स्पिन गरेर अथवा टेस्ट राइड गरेर हेर्न सक्नुहुन्छ। अरू कुरा गर्दाखेरि चाहिँ तपाईँको बाइक यो अपाचे RR 310 को लागि चाहिँ तपाईँको फाइनेन्स फेसिलिटी पनि अलरेडी एभाइलेबल छ। सो कुनै पनि टाइम वेस्ट नगरिकन हजुरहरूले चाहिँ आएर यो बाइकको फाइनेन्स पनि गर्न सक्नुहुन्छ, क्यास पनि गर्न सक्नुहुन्छ। अहिले तपाईँको स्किमहरू पनि इजिली एभाइलेबल छ र न्यु इयरको शुभकामनामा हजुरहरूले यो गाडी पनि मजाले आएर किनेर अथवा साथीभाइ बिचहरूमा आएर टेस्ट राइड गर्न सक्नुहुन्छ। हाम्रो मेन टार्गेट चाहिँ यो बाइकको लागि चाहिँ हाम्रो 18देखि 25 इयर्ससम्मको युथहरूमा हो, जसले चाहिँ एउटा रेसिङ DNA अथवा एउटा रेस गर्ने जुन बाइकमा एउटा प्यासन हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले यो बाइक चाहिँ आएर टेस्ट राइड गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, नेपाली बजारमा धेरै थरीका चक्लेटहरू रहेका छन् र शिखरदीप फुड इन्डस्ट्रिजले नेपाली बजारमा भित्राएको एभरफन चक्लेटको बारेमा तपाईलाई जानकार नहुन सक्छ र आज तपाईहरूलाई हामीले सोही कम्पनीले उत्पादन गरेको चक्लेटको बारेमा जानकारी दिन गइरहेका छौँ।
हामीले यहाँबाट चक्लेट उत्पादन गर्छौँ। चक्लेटको नाम एभरफन ब्रान्डमा अहिले मार्केटमा पठाइरहेछौँ र अहिले 10 रुपियाँ र 20 रुपियाँ जाने चक्लेट मार्केटमा एभाइलेबल छ र त्यसमा दुईवटा आइटम मार्केटमा एभाइलेबल छ, एउटा मिल्क चक्लेट, अर्को व्हाइट चक्लेट मिल्की बारमा दुईवटा चक्लेट पठाइरहेका छौँ। र त्यसको प्रोसेस सुरु हाम्रो ल्याबदेखि हुन्छ। हामीले सुरुमा ल्याब सेटअप गऱ्यौँ अनि यो ल्याबमा हामीले आफै फर्मुलेसन गरेका हौँ चक्लेटको, जे चाहिन्छ चक्लेटको इन्ग्रिडियन्टहरू बाहिरबाट हामीले मगाउँछौँ। नेपालमा एभाइलेबल भएको नेपालमै र नेपालमा एभाइलेबल नभएको बाहिरदेखि हामीले स्याम्पलको रूपमा र मेटेरियल मगाउँछौँ, त्यसलाई टेस्ट गर्छौँ यो ल्याबमा। अनि त्यो टेस्ट गरिसकेपछि जुन हाम्रो लागि सुइटेबल हुन्छ, क्वालिटीको हिसाबले पनि हाम्रो लागि पारित हुन्छ, त्यसको हामीले चक्लेट बनाउँछौँ र चक्लेट बनाउँदा त्यो रेसिपी पनि पारित भयो भने त्यसलाई हामीले चक्लेट उत्पादनतिर लिएर जान्छौँ। हाम्रो यो ल्याबमा जुन हामीले निकाल्छौँ प्रोडक्ट, चक्लेट, चक्लेट कोटेड पपकर्नहरू या जुनसुकै प्रोडक्ट निकाल्छौँ त्यसको क्वालिटी एनालाइसिस त्यहाँ हुन्छ नै। त्यसमा क्वालिटी एनालाइसिसमा हामीले फिजिकल, केमिकल, माइक्रोबियल सबै टेस्ट गर्छौँ। त्यसको अलावा हामीले यसमा अरू टेस्ट गर्ने भनेको हाम्रो बाहेक अरू प्रोडक्ट कुन कुन छन् त मार्केटमा एभाइलेबल, उनीहरूको र हाम्रो प्रोडक्टमा के फरक छ र हामी त्यसमा के फरक दिन सक्छौँ प्रोडक्ट, त्यसमा पनि हामीले फोकस गरिरहेछौँ, आरएनडीमा फोकस गरिरहेछौँ। र अर्को यसको अलावा भनेको नेपालमा डिफ्रेन्ट हर्बल प्रोडक्टहरू पाइन्छन्, हनीहरू छ नेपालको, योहरू पनि चक्लेटको एउटा इन्ग्रिडियन्टको रूपमा हुनसक्छ। त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, जुन चाहिँ नेपालकै हामीले नै यो डेभलप गरेको रेसिपीहरूमा कसरी त्यसलाई परिवर्तन गरेर नेपालको मटेरियललाई अझ बेसी वर्ल्ड वाइड रूपमा लान सकिन्छ भनेर पनि यहाँ अनुसन्धान पनि निरन्तर भइरहेको छ। र अहिलेसम्म हामीले 200 भन्दा बेसी फर्मुलेसनमा चक्लेट बनाउँदा बनाउँदै र अहिले जति प्रोडक्ट निकालिरहेछौँ यो हाम्रो अब मार्केटमा जुन लन्च गरेका छौँ यसलाई फरक तरिकाले लिएर जाने हिसाबले हामीले बनाएका छौँ सबैलाई। र जुन तपाईँहरूले हाम्रो यहाँबाट चक्लेट खानुहुन्छ त्यो चक्लेटको टेस्ट मलाई लाग्छ अरू कहीँ पनि छैन होला, किनभने यो हामीले आफैले बनाएको र हामीले हाम्रै फर्मुलेसन हो र हाम्रै के एभाइलेबल हुन्छ फरक फरक र मेटेरियलहरू टेस्ट गरेर के गर्दा बेटर हुन्छ त्यो प्रोडक्टहरू हामीले फाइनलको रूपमा अहिले मार्केटमा एभाइलेबल गराएका छौँ। र अब हाम्रो यसपछि हाम्रो मार्केटमा आउने प्लानमा भएको प्रोडक्टहरू भनेको जस्तो यार्सागुम्बा हालेर हामीले एउटा चक्लेट बनाउँदैछौँ, जुन नेपालको सबैभन्दा महँगो र धेरैजनाको चिरपरिचित भएको हर्बल प्रोडक्ट हो। त्यस्तै गरेर हामीले नेपालमा भएको हनीहरू भयो, अरू जेसुकै त्यस्तो प्रोडक्टहरू हुनसक्छ त्योहरूलाई हामीले प्रयोग गरेर चक्लेटमा पनि यस्तो चिजहरू पनि प्रयोग हुनसक्छ है भनेर र नेपालमा पनि हामी केही बनाउन सक्छौँ भनेर देखाउने प्रयासमा छौँ। र यहाँ जुन मेसिनहरू देखिरहनु भएको छ यो सेन्सर कन्ट्रोल छ, अटोमेटिक छ र यसमा चक्लेटहरूको हामीले एक मिनटमा यसमा 200 पिसवटा चक्लेट यो मेसिनले यहाँदेखि फाल्छ र यसमा ह्युम्यान टचहरू कम नै हुन्छ र भएको पनि हामीले स्टाफहरूलाई हेयरनेट, ग्लोभ्सहरू प्रोभाइड गरेका छौँ, जसले गर्दा मान्छेको ह्युम्यान इन्टरफेरेन्सको कारणले गर्दा फुडमा केही अनहाइजेनिक चिजहरू नपरोस् र फुड सेफ्टी कायम रहोस् भनेर हामीले त्यो गरेका छौँ। र हामीले यो फ्याक्ट्रीमा आइएसओको कामहरू पनि प्रोसेस अगाडि बढाएका छौँ, ISO 9001 र ISO 22000 जुन फुड सेफ्टीको लागि र ह्यासएपको लागि बेसी लिने गरिन्छ। त्यसका अलावा हामी नेपाल सरकारबाट डिएफटिक्युसीको मान्यता प्राप्त लिएर डिएफटिक्युसीको नम्बर पनि लिएका छौँ र हामी हाम्रो आफ्नो ल्याबमा त परीक्षण गर्छौँ नै हामीले निकालेको चक्लेट। त्यसका अलावा हामीले नेपाल सरकारका ल्याबमा, नेपाल सरकारले मान्यता प्राप्त दिएका ल्याबमा र अरू प्राइभेट जुन आइएसओले सर्टिफाइड गरेका ल्याबमा पनि हाम्रो प्रोडक्टहरू समय समयमा टेस्ट गर्ने गर्छौँ। यो हाम्रो चक्लेट उत्पादनको अन्तिम स्टेप हो। यहाँ उता मेसिनले बनाइसकेको चक्लेटहरू सर्टिङ गर्ने काम हुन्छ, जुनमा हावा लिक भएको छ त्यसलाई छुट्याउने काम हुन्छ, जुनको साइजहरू नमिलेको भाँचिएको तिनीहरूलाई छुट्याइन्छ। त्यसपछि छुट्याइसकेको चक्लेटलाई प्याक गर्ने गरिन्छ, यस्तो बट्टामा प्याक गरिन्छ। बट्टामा यसमा यो अहिले 10 रुपियाँवाला चक्लेट हो, यो 10 रुपियाँवाला चक्लेट हो। यसमा यो यस्तो बट्टामा हामी 90 पिस राख्छौँ र अर्को जार हुन्छ, जारमा हामी 300 पिस राख्छौँ। यो 10 रुपियाँवाला भयो। 20 रुपियाँवाला चक्लेट पनि छ हाम्रो, त्यो हामी एउटा बक्समा 45 पिस राख्छौँ र जारमा 150 पिस राख्छौँ।
हवस् त एभिन्युज एट बजार आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।